पर्छ भनेर धेरै अगाडिबाट हामीले यो प्रोसेस चालेको थियौँ र यो आज जति पनि नेपाली आमालाई रुवाएर उहाँले चाहिँ उहाँ जानुभएको छ र हाम्रो जति पनि पूर्व अञ्चलको जति पनि हामी छौँ नेपाली आमाको छोराहरू, उहाँ पनि नेपाली आमाको छोरा हो भने उहाँले सम्झिएर तुरुन्तै चाँडोभन्दा चाँडो यो कोशी प्रदेशलाई खारिज गरेर चाहिँ हाम्रो पूर्व अञ्चलमा चाहिँ किराँत प्रदेश देश हुनुपर्छ भन्ने हाम्रो चाँडोभन्दा चाँडो सुझाव र सल्लाह छ हाम्रो मुख्यमन्त्रीलाई। नभए हाम्रो जति पनि यो अहिलेसम्म चलिरहेको कुनै पनि कारोबार र हाम्रो जति पनि यो युद्धहरू हामी जारी रहनेछौँ। हामी।
ल साथीहरू, तपाईँहरूको शान्तिपूर्ण रूपमा आजको कार्यक्रम हामीले सफल गर्नु छ साथीहरू। तपाईँ हामी आवश्यकभन्दा बढी हामी ठिकै आक्रोशित हौँ। आज शान्तिपूर्ण कार्यक्रम रहेको ल अलिकति गाडी आउनु त, अलिकति गाडी आउनु त, गाडी अलिकति। ल सबै यङ साथीहरूलाई त्यो गाडी अलिकति अगाडि बढाउनुहोस् साथीहरू। शान्तिपूर्ण रूपमा आजको हामी कार्यक्रम सफल गरौँ, शान्तिपूर्ण कार्यक्रम सफल गरौँ। त्यो गाडी एक्लै अर्कोलाई नियन्त्रित हौँ, एक्लै अर्कोलाई नियन्त्रित हौँ। आदरणीय सम्पूर्ण युवा साथीहरू, तपाईँ हामी नियन्त्रित ढङ्गले अगाडि बढौँ। त्यो गाडीलाई यता ल्याउन अगाडि सहयोग गर्नु होला। गाडीलाई अलिकति अगाडि, गाडीलाई अलिकति अगाडि ल्याउनु होला साथीहरू, आक्रोशित नहुनु होला। आज हामी शान्तिपूर्ण कार्यक्रम रहेको हुनाले धेरै आक्रोशित नहुनु होला। गाडी अलिकति अगाडि, गाडीलाई साथीहरू, युवा साथीहरू, हेलो र हेलो, गाडीलाई अलिकति अगाडि, गाडीलाई साथीहरू, हामी आक्रोशित नहौँ। आज हामी होइन शान्तिपूर्ण रूपमा साथीहरू, योभन्दा अगाडि।
गाडी अलि यता ल्याउनु न। यता हामी पछाडि हट्नु आएको हो र, हामी पछाडि हट्नु आएको हो र,
ओके ल साथीहरू,
हामी पछाडि हट्ने भए घरै बसिन्थ्यो नि होइन?
नियन्त्रणभन्दा बाहिर हामी नजाउँ, नियन्त्रणभन्दा बाहिर
अनि पछाडि हट्ने भए घरै बसिन्थ्यो नि।
साथीहरू, यहाँ साथीहरू,
मुटु नै नभए जस्तो।
साथीहरू, हामी साथीहरू एकछिन चुप लाग्नुहोस् न साथीहरू, एकछिन।
हुन्छ।